ल हाम्रो रमेश कार्की भाइको यहाँ टमाटर खेती आज अवलोकन गर्न पाइयो है। ल हेर्नुहोस् है, कहाँ धनकुटाको बेलारा भन्दा पनि राम्रो फल्दो रहेछ नि, हेर्नुहोस् त। ल यो धेरै पटक टिपिसकेको हो टमाटर। ल हेर्नुहोस् है, ल पुरा बगानै अहिले किलोको 120मा बेच्न थाल्नु भएको रहेछ बालाङ्कातिर। गाउँमा चाहिँ अलिकति 100मा दिनुहुँदो रहेछ। हेर्नुहोस् है हाम्रो कार्की भाइको मेहनत, विदेश मलेसियामा बसेर 2-3 वर्ष बसेर आएर अब आफ्नै गाउँमा कृषि कार्यतिर लाग्नु भएको छ। ल हेर्नुहोस्, र यसरी मिहिनेत गरेपछि नफल्ने कुरो त रहेनछ नि त हो। ल यो चुमाराङको अझै माथिल्लो टोलमा, हाम्रो बिच चुमाराङतिर भने अझै धेर हुने रहेछ। यो चुमाराङको माथिल्लो भाग वाराताङ भागमा यहाँ हेर्नुहोस्, उहाँले फेरि काँक्राहरू पनि यस्तो फलाउनु आँट्नु भएको छ, सबै कुराहरू। ल धेरै छ। ल जे होस् रमेश भाइको मलाई मन पर्यो है, राम्रो रहेछ। ल यो त हेर्नुहोस्, अब ठाउँै छैन, हेर्नुहोस् ल, आमामामामामा भुइँमै अब हेर्नु ल, यस्तो फल्दो रहेछ। हामीले कहाँ कहाँ खोजिन्छ ठाउँ, आफ्नै गाउँठाउँमा यस्तो फल्दो रहेछ। मिहिनेत कम भएर मात्रै होइन। रमेश भाइ कता जानुभयो?
हजुर एकदम एकदम दाजु,
हो ल हाम्रो रमेश भाइलाई अब मलेसियामा गएर 2 वर्ष कि 3 वर्ष बस्नुभयो।
2 वर्ष।
2 वर्ष धेरै कुरो सिक्नुभयो। ल हेर्नुहोस्, हेट हो हुने रहेछ।
यो त ट्राई मात्रै हो, फुल लागेपछि व्यापक हुन्छ।
ल हेर्नुहोस् है, यो किन मधेस चाहियो? राम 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 राम। लु यो फलेको हेर्दा त लु अचम्मै लाग्यो। ल भाइलाई अब पुरस्कार दिने बेला भइसक्यो, अब गाउँपालिकाको अलिकति निरीक्षण गर्ने बेला भइसक्यो, खै आउँदैन चुमाराङतिर, के गर्नु?
के को एउटा एक पोको औषधि त पाइँदैन दाजु।
ल र त हो नि त। लु हेर्नुहोस् हाम्रो व्यवसाय हाम्रो रमेश भाइले ल हो भर्खर फलाउनु भएको, हेर्नुहोस् है।
अब यो काँक्रा अस्ति असार 5 गतेदेखि खाएको, यो 5-6 देखि
हो र त अनि हो ल धन्यवाद भाइको काम प्रति है।
कति थियो कति फलेको क्या यो काँक्रा बेचेर त कति
ल अस्तिदेखि मैले सुनेको यो गाेलभेडा हेर्नु जाउँ जाउँ जाउँ, आज बल्ल जुड्यो। जे होस् यहाँ मैले नि लाँदैछु भाइकोदेखि अब यसो। ल धन्यवाद। ल ल ल हेर्नुहोस् है,
यो त चिज हिजो आजको त चिज पो। हाम्रो पनि चिज थियो।
गरेपछि नहुने कुरो के रहेछ र? ल हेर्नुहोस् है, मान्छे कहाँ कहाँ विदेश जान्छन् नि, अब विदेशदेखि फर्केर आएर यस्तो गर्नुभएको छ। ल हेर्नुहोस्, ल मलाई यता अलैँची पनि यस्तै गर्नुभएको छ, यता सबै। ल हेर्नुहोस् है, अलैँची पनि यता हेर्नुहोस्, फेरि उहाँ सबै खेती गर्नुहुन्छ है, कोदो पनि रोप्नु भएको छ यहाँ, किबी पनि। ल ल आम्मामामामा मकै उस्तै छ। ल किन विदेश जानु पर्दो रहेछ र? आफ्नो देशमा आफ्नो घरमा बसेर चट्टसँगले अर्ग्यानिक चिजहरू खाँदै, सिस्नो कोदोको ढेँडोहरू खाँदै यसरी काम गर्दा कति रमाइलो, आफ्नो परिवारहरूसँग बसेर काम गरेर यसरी उत्पादन गर्नु भनेको। तर अलिकति बजार व्यवस्थापन अलिक गाह्रो छ, बालाङ्का घोरेटार पुऱ्याउनु पर्छ। अब यहाँ बाटोको समस्या छ, के गर्नु? अब यसरी राम्रो व्यवसाय गर्ने, राम्रो कृषि कार्य गर्नेहरूलाई खै अब निरीक्षण हेर्न पनि आउँदैन हाम्रा सम्बन्धित निकायहरू, अलिक दुःख लाग्छ त्यसैले। ल हेर्नुहोस्, कोलामा कोला पनि यस्तो हेर्नुहोस्, ठुल्ठुलो ठुल्ठुलो फलाउनु भएको छ। ल कोला हेर्नुहोस्, यो सानो कोला हो यहाँ। आम्मामामामामा। ल चुमाराङमा नहुने कुरो त छँदै छैन नि। यो अझै हाम्रो भन्दा पनि माथिल्लो भागमा लगभग यो 1600 1650को हाइटमा, हाम्रो 1550को हाइट छ हाम्रोतिर। हाम्रोतिर अझ यो खेती गर्न धेरै राम्रो हुने रहेछ, तर अलि पानीको समस्या छ। ल कोला अब लिफ्टिङ गरौँ भन्ने योजना छ, अब के हुने हो त्यो पनि अब सरकार निकायहरूले हेर्ने हो कि नहेर्ने हो, गाह्रो छ। ल ल हेर्नुहोस् है, ल यहीँ हुन्छ। ल यी अब यो बालङ्कातिर जाल लानको लागि एकदम तयार हुनुभएको छ हाम्रो रमेश भाइले। ल क्यारेटबाट ल।